कुकुरको घाँटीमा ब्राउन सुगर लुकाएर तस्करी। लागु औषध ओसार पसारमा अब मानिस मात्र होइन, कुकुरको समेत प्रयोग हुन थालेको खुलासा भएको छ। मोरङको उर्लाबारी नगरपालिका 4 का 24 वर्षीय प्रशान्त भण्डारीलाई पक्राउ गरेपछि यस्तो चकित बनाउने तरिका बाहिर आएको हो। भण्डारी आज दिउँसो रक्की नामको आफ्नै घरपालुवा कुकुर लिएर सीमावर्ती भारतीय बजार जोगबिनी पुगेका थिए। साँझ करिब 5 बजे उनी कुकुरसहित फर्किए। प्रारम्भिक चेक जाँचमा उनको साथबाट केही आपत्तिजनक वस्तु फेला परेन, तर उनको कुकुरको घाँटीमा बाँधिएको बेल्टले सबै रहस्य खोलिदियो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीका अनुसार भण्डारीसँग विस्तृत सोधपुछ गर्दा कुकुरको बेल्टभित्र लुकाएर राखिएको 3.36 ग्राम ब्राउन सुगर, खैरो हेरोइन र 35 थान नाइट्राजेपाम ट्याब्लेट बरामद गरिएको हो। प्रहरीका अनुसार भण्डारीले लागु औषध ओसार पसार गर्न आफ्नै कुकुरलाई प्रयोग गरेका थिए। यो घटनाले लागु औषध तस्करीमा अपराधीहरूले अब नयाँ तरिकाले जनावर प्रयोग गर्न थालेको संकेत दिएको छ।